मर्निङ। अहिले चाहिँ शनिबारको 7:45 भयो। म 7:45 बजे उठेको होइन, म अगाडि नै उठेर योगा सोगा भ्याएँ। अब एकछिन चाहिँ आर्टवर्क गर्छु। यो शनिबार चाहिँ गुड मर्निङ त मैले भने, तर त्यति धेरै गुड भएन, किन भन्दाखेरि हिजो चाहिँ हाम्रो हजुरआमाको दिदी बित्नुभयो, हामीलाई जुठो परेको छ। त्यसैले अब यसलाई के गुड भन्नु। शनिबार। म अब चाहिँ आर्टवर्क एकछिन गर्छु। अब चाहिँ म यसरी हिटरको अगाडि बसेर यहाँनिर अब पेपरमा वाटर कलर पेन्टिङ बनाउन सुरु गर्दैछु। यो पेन्टिङमा देखाइएको चित्र कसको हो हजुरहरूले आफै चिन्नु होला। अब चाहिँ मैले सुरु गरेँ, किनभने मैले वाटर कलरको खासै त्यस्तो प्रयोग गरेको छैन। आफ्नो आर्टवर्कहरूमा चाहिँ मैले पेन्सिल कलर र एक्रेलिक कलरको प्रयोग गर्थेँ भने अब चाहिँ वाटर कलर पनि प्रयोग गर्न मन लाग्यो। अब चाहिँ म वाटर कलर सिक्दैछु। सुरुमा चाहिँ मैले यो यसमा पेन्टिङ गर्छु र राम्रो भयो भने हजुरहरूकोमा पनि गर्नेछु। मैले चाहिँ आफ्नो पेन्टिङमा यति कम्प्लिट गरेँ। यो वाटर कलरको चाहिँ लेयर लाइट टु डार्क हुन्छ, एक्रेलिक कलरमा भने फेरि डार्क टु लाइट हुन्छ है। यो कलरको प्रयोग गर्दाखेरि त्यसरी गर्नुपर्छ भनेर मैले सिकेको छु। मैले यो गर्दैछु, भर्खर फर्स्ट लेयर गरेँ, अब बिस्तारै बिस्तारै अरू लेयरहरू पनि गर्दैछु। हजुरआमा हिजो बित्नुभयो, हिजोको चाहिँ छाक छोडेँ, हिजो खाइनँ। आज चाहिँ यो नुन नहालेर आलु पकाएको छु। यतापट्टि सानो कुकरमा भात पकाएको छु, अब साग पकाउँछु। ए, यो पालुङ्गोको साग ल्याइदिनु भएको छ। अब यो पालुङ्गोको साग खानुहुन्छ कि हुन्न चाहिँ मलाई थाहा भएन होइन, जुठो बारे बेला, तर मैले हुन्छ होला सागसब्जी भनेर यो केलाउँदैछु। यसरी खाने पर्छ। नुन नखाएपछि चाहिँ अब खाना खाए जस्तो चाहिँ हुन्न, तर पनि अब जुठो बार्नु पर्यो। हजुरआमाले चाहिँ मलाई कन्यादान पनि दिनुभएको। हजुरआमा भनेको चाहिँ हाम्रो हजुरआमा, मेरो माइतको हजुरआमा, बुवाको मम्मी आमाको दिदी हुनुहुन्छ। हजुरआमा चाहिँ असोज 5 गते गएको, असोज 5 गते बित्नुभयो भने हजुरआमाको दिदी ठुलो हजुरआमा चाहिँ पुस 18 गते अथवा हिजो 9:30 बजे बिहान बित्नु भएछ। बेलुकाको खाना खाइनँ, भोक लागेको छ। अहिले चाहिँ अब खाना बनाएर खानु पर्यो। नुहाइधुवाइ गरेँ, हजुरआमालाई पानी पनि दिएँ। 36 सन्जुली पानी दिने चलन छ हाम्रो उसमा उतातिर भने अब आफ्नो ठाउँ ठाउँ अनुसारको चलन फरक हुन्छ। हजुरआमा चाहिँ पुरा आयु बाँचेर 100 वर्ष 101 महिना बाँचेर बित्नु भएको हो। उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको वैकुण्ठ वास होस्, उहाँका कर्महरू राम्रा थिए, कर्म अनुसारको फेरि पुनर्जन्म हुन्छ भने नि त्यही अनुसारको होस् भन्ने हाम्रो कामना छ। र हामीले चाहिँ हजुरआमालाई खुसी खुसी बिदा पनि गर्नुपर्छ, किन भन्दाखेरि अकाल मृत्यु होइन, आयु पुगेरै उहाँ जानुभएको हो। अब उहाँको स्नेह, प्यार, प्रेम त्यो त जीवनभरि सदैव सम्झना स्मरणमा रहिरहन्छ भन्दै अब म फेरि यो साग चाहिँ केलाउन लागेँ है। अनि त्यसपछि यहाँनिर यो गुन्द्रुक सिन्की हाल्ने चलन छ।
ल ल, यस्तो छ मेरो ड्रेस, नगर है धेरै भयो भयो पर्दैन।
ड्रेस यस्तो ह्यान्डसम देखियो तिमी, कुरा छोडिदेऊ। यो टिकारामले यसरी खाँदा छन् गुन्द्रुकलाई, एकदम अमिलो हुने गरी गर है टिकाराम।
त्यो कतै नगर है, त्यो फोटो मैले भनेको छु।
यो चाहिँ मेरो आजको खाजा। यो खाजा खाइसकेपछि म एकछिन पेन्टिङ गर्छु। मलाई जुठो बारेको बेलामा यो मकै बदाम खान हुन्न जस्तो लागेन कि, किनभने यसमा घिउ हालेर भुट्ने हो, नुनको प्रयोग नगरेपछि यो हुन्छ भनेर मैले चाहिँ आजको खाजा घर बसेको दिनको, आज शनिबार छुट्टी भएको कारणले आजको खाजा चाहिँ मकै र बदाम बनाएँ। भटमास चाहिँ हाल्दिनँ, भटमासलाई चाहिँ हिन्दू धर्मअनुसार चोखो मानिँदैन। पूजाआजा अथवा तिथि श्राद्धमा जुठो बारेको बेलामा चाहिँ भटमासको प्रयोग गरिँदैन भनिन्छ। त्यस कारणले मकै बदाम खान्छु र चिया पनि खानु मन लाग्छ मलाई यो सँगसँगै। अब चाहिँ मेरो खाजा रेडी भयो। यो बदाम र मकै। यतापट्टि चाहिँ मैले यो काँडा पानी बनाएको छु। यो ठुलो कप भएर अलि थोरै नै देखियो, थोरै पनि भएछ कि घटेछ पानी। अब दोहोऱ्याउनु मन लागेन, यति नै खान्छु। यो काँडा पानी भन्ने चाहिँ विशेष गरी जुठो बारेको बेलामा खाने चलन छ कि हाम्रोतिर। यो काँडा पानीमा चाहिँ चिनीको सट्टा मिश्रीको प्रयोग गरिन्छ। त्यसपछि ल्वाङ सुकुमेल र घिउ, एक चम्चा घिउ हालेर बनाएको हो। यो घिउले चाहिँ खानेकुरा डाइजेस्ट पनि गर्छ भने पेट सफा पनि गर्छ र मिठो पनि हुन्छ। यो चियाभन्दा यो मिठो र हेल्दी पनि हुने हुँदा मैले आजको खाजा चाहिँ जुठो बार्दाको खाजा चाहिँ यस्तो तयार गरेँ आफ्नो लागि। बच्चाहरूले चाहिँ चटपटी खाइसके, अब फेरि खानु मन लाग्यो भने उनीहरू केही बनाएर खान्छन्। मेरो खाजा चाहिँ यो भयो। अब एकछिन चाहिँ म यहाँ यसरी स्वर्गीय आनन्दको अनुभूति लिन गइरहेको छु। यहाँ मेरो खाजा, त्यसपछि पेन्टिङ। मलाई यति भयो भनेदेखि अरू कुरा चाहिँ खास नहुँदा पनि फरक पर्दैन। मलाई घुम्न डुल्न जाउँ भन्ने प्रस्ताव पनि आएको थियो, तर मेरो लागि चाहिँ यो नै सर्वश्रेष्ठ हो भन्ने लागेर म चाहिँ गइनँ कतै पनि। मलाई चाहिँ छुट्टीको दिन एकछिन टाइम मिलेको बेलामा अथवा टाइम मिलाएर एकछिन भयो भने पेन्टिङ गरिहालौँ भनेर मैले आफ्नो व्यवस्था यसरी मिलाएँ। अब म पेन्टिङ गर्न गइरहेको छु। खाजा खाँदै पेन्टिङ पनि गर्छु, हजुरहरूलाई देखाउँदै पनि गर्छु, हेर्दै गर्नुहोला है त। खासमा चाहिँ आजदेखि स्वस्थानी सुरु हुने दिन हो, तर हामीलाई चाहिँ जुठो पर्न गएको कारणले गर्दाखेरि अब हाम्रो स्वस्थानी नहुने भयो। मैले बिहान मम्मीलाई फोन गरेर सोधेँ, हामीले स्वस्थानी भन्नुहुन्छ कि हुन्न, मैले नभए पनि बाँकी अरू फ्यामिली मेम्बरले सुरु गर्न मिल्छ कि मिल्दैन भनेको सोद्धाखेरि मम्मीले चाहिँ जुठो परेको घरमा स्वस्थानी भन्न मिल्दैन भन्नुभएपछि मैले स्वस्थानी अब अर्को वर्ष मात्रै भन्न मिल्ने भएपछि मैले सबै खानेकुराहरू व्रत नबसेर खानेकुरा नै खाएँ। जुठोको बेलामा व्रतको अर्थ छैन, किन भन्दाखेरि पितृ पहिला त्यसपछि चाहिँ देउता भन्ने चलन हुँदो रहेछ। हाम्रो हजुरआमा जो बित्नुभयो उहाँ चाहिँ 101 महिनामा बित्नु भएको हजुरआमा हो। उहाँ चाहिँ यस्तो बोल्ड पर्सनालिटी हो कि उहाँको बारेमा भन्नुपर्दाखेरि, अनि सबैलाई माया गर्ने, तर एकदम मुखले ठिक्क नपार्ने कि बच्चाहरूलाई जस्तो बच्चा बेला हामी सानसानो हुने बेलामा पनि त्यो फ्याक्ट कुरा गर्ने, मुखले चिप्लो नपार्ने, माया गर्ने, सबैलाई यस्तो राम्रो आशीर्वाद दिने। हजुरआमासँग भेट हुँदाखेरि जो कसैलाई पनि है, अनि उहाँको आशीर्वाद सुन्नलाई पनि मन लाग्ने, अनि जो आउनुभए पनि घरमा जो आउनु हुँदाखेरि पनि यस्तो राम्रो आशीर्वाद, त्यो मनैबाट के त्यो शुभ भावना यस्तो राम्रोसँग प्रकट गर्नुहुन्थ्यो हजुरआमाले। अब त्यो आशीर्वाद हाम्रो जीवनमा लागू भइरहोस् हामी यही चाहन्छौँ र हजुरआमाको वैकुण्ठवासको कामना गर्दछौँ। हजुरआमाको आत्मालाई शान्ति मिलोस्, जहाँ भए पनि राम्रो होस्। फेरि जन्म हुन्छ हुँदैन त्यो थाहा छैन, हुन्छ भनेदेखि चाहिँ फेरि पनि हाम्रै घरभित्र हाम्रै कुलभित्र उहाँको चाहिँ जन्म होस् भन्न चाहन्छु म। आज चाहिँ मैले यो फ्लावर पेन्टिङलाई कम्प्लिट गर्छु भनेर लागेको, धेरै बेर भइसक्यो बनाउन थालेको, तर कम्प्लिट भएको छैन। रात परिसक्यो, बत्ती बालेर अब कति बेरसम्म देखिन्छ तबसम्म म बनाउँछु। सकेसम्म धेरै बनाउँछु भनेको हो, कम्प्लिट गर्छु भनेदेखि त्यो कम्प्लिट हुँदैन, सकेसम्म गर्छु। सकिएछ भने त झन् राम्रो भइगयो, भएन भने म बनाइरहन्छु। अब म चाहिँ आर्ट पनि गरेर पेन्टिङ पनि गरिसकेर सक्षमलाई खाना खुवाउँदैछु। हाम्रो सक्षम चाहिँ यहाँ यसरी खाना खाइरहेछिन्। पाना खान्छु ल। सक्षम ठुलो भएर सधैँ आफैले खान्थ्यो, आज चाहिँ ममु मलाई खुवाइदिनु भनेर भनिन्, किनभने यिनी सुतेर उठिन् साँझ साँझमा, त्यो भएर यिनलाई चाहिँ ममुले खुवाइदिएको खान मन लाग्यो। आज नुहाएको भएर रुगा पनि लागेछ। सबुको चाहिँ इक्जाम चलिरहेछ। सबुले इक्जामको तयारी कस्तो गर्यो त सबु?
चलिरहेछ।
भोलि म्याथको है। पुरै तयारी भयो?
हुँदैछ।
फाइनल तयारी। यस्तो गर्न पाइन्छ? हिटरलाई आफूतिर मात्रै फर्काउन पाइन्छ? जेली भयो है। आजको दिन हाम्रो सामान्य नै रह्यो। शनिबार पनि भएको, घर पनि बसेको, जुठो पनि बारेको। हजुरआमाका स्मृतिहरू मन मस्तिष्कमा आइरहे, मानस पटलमा सलबराइरहे, तिनै राम्रो लाग्यो, प्यारो लाग्यो। अब चाहिँ करिब 9:45 बज्यो, सुत्ने बेला पनि भयो। हजुरहरूलाई गुड नाइट भन्ने बेला भयो। र हाम्रो भेट नेक्स्ट भिडियोमा, नेक्स्ट टपिक्समा हुने नै छ। आजलाई यति नै। हजुरहरूलाई शुभरात्रि, गुड नाइट।